सम्पूर्ण साथीहरूमा नमस्कार। प्योर भिलेज नेपालको यो अर्को भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले, देखिराख्नु भएको छ होला यो गाउँघरमा पाइने खनियोको यो दाना हो साथीहरू। यो पाकेपछि खाना चाहिँ एकदमै टेस्टी हुन्छ साथीहरू, मजा आउँछ साथीहरू। बालापनमा एक बोरा झोला बाल्टिनभरि टिपेर हामीले खोलामा गएर धोएर छेरपट्टि लान्जेलसम्म खाइन्थ्यो साथीहरू। अब यसपालि चाहिँ आजभोलि गाउँघरतिर बच्चाहरू खासै हुँदैन, त्यही भएर यो चाहिँ एकदमै त्यसै खेर जान्छ साथीहरू। एकदम प्रशस्तै फलेको छ र खेर गइरहेको छ, यो झरिरहेको छ, किराहरूले खाएको छ। अब यो चाहिँ मैले खानुपर्छ है साथीहरू। तपाईँहरूले पनि खान मन छ, तपाईँहरूको ठाउँतिर पनि यो दाना लाग्छ भने यो मजाले खाना हुन्छ साथीहरू है। यतापट्टि चाहिँ अलि नफुलेर चाहिँ बारीभरि देखिने चाहिँ मकैको बिचमा देखिने थुप्रै खनियोको बुटहरू छ साथीहरू। यो सबै अधिकांश बुटहरूमा चाहिँ यो खनियो फलेको छ। यो बारीभरि नै यसरी बोक्राहरू खाँदै डल्लै नै झरेको छ साथीहरू। सानोमा चाहिँ अब बेसरी खाइन्थ्यो, सानो गाउँघरतिर साथीहरू पनि धेरै हुन्थ्यो पहिला पहिला, आजभोलि चाहिँ खासै हुँदैन, त्यही भएर यो चाहिँ खेर गएको छ है। अनि हामीले आज पनि साथीहरू न्युरो टिप्न हिँडेको है, एक झोला जति न्युरो पनि भइसक्यो अलिअलि। अब यो खनियो देखियो, अब खनियो चाहिँ टिपेर लानुपर्ने हुन्छ अनि खानुपर्ने हुन्छ। खै झोला दिनु त, एकचोटि झोलामा हाल्छु म, थोरै टिप्नु पऱ्यो। अहिले खलाउमा दिनुपर्छ।
बिल्लेमा जग्गा पनि यहाँ आउनु न झन्।
ल यो यसै समाएर मलाई देखाउनु, अलिअलि टिपेको देखेको छ त्यताबाट राम्रोसँग। यो चाहिँ न्युरो है साथीहरू, यो एकदम फ्रेस गाउँघरतिर है। अब म खनियो टिप्छु। यो खनियो चाहिँ साथीहरू अलिक चिसो चाहिँ चिसो हुन्छ भन्छ के अरे, सानोमा हाम्रो आमाहरूले धेरै खानुहुन्न चिसो हुन्छ भन्थे है। अहिले चाहिँ अब धेरै चाहिँ खाइँदैन, ठिक्क ठिक्क खानुपर्छ साथीहरू। अब त अहिले बर्खायाममा चाहिँ खोला पनि ठुलो छ, त्यहाँ गएर धुनुपर्छ अब, अनि मजाले खानुपर्ने हुन्छ है साथीहरू। अब गाउँघरतिर साथीहरू भिडियो त अब ढिलो ढिलो नै भइरहेको छ, कन्टिन्यू भिडियो हाल्ने सोचिरहेको छु तर कन्टेन्ट पाइरहेको छैन साथीहरू। अनि किनकि गाउँघरतिर अहिले 2-4 दिन भयो, एकदमै 2-4 दिन न 4-5 दिन नै भइसक्यो साथीहरू, एकदमै झरी परेर खोलाहरू नै बढेको छ, बाढी पहिरोहरू गइरहेको छ। तपाईँहरू एकदम सुरक्षित स्थानमा बस्नुहोला है। विशेष काम बाहेक तपाईँहरू यताउता यात्रा गर्नु चाहिँ अहिले चाहिँ एकदमै जोखिम छ है। काम परे मात्रै हिँड्नु होला, बरु आफ्नै बारीतिर यसो के छ तरकारी खोज्नु होला है। खोलामा गएर तपाईँहरूलाई यो धोएर मजाले खानुपर्छ साथी। अनि आज तपाईँहरूलाई आज टिपेको सायद यो न्युरो पनि यहाँहरूलाई बनाएर पकाएको भिडियोहरू पनि प्रस्तुत गर्ने मेरो योजना छ है साथीहरू। त्यता माथिबाट पनि छ धेरै, होइन लामो नै गर्ने हो कि?
मैले तल आउँ।
अँ आउनु न,
यतिकै।
अँ यतिकै आउनु न, यताउता अलिअलि देख्नु आउनु। ओए हजुर टिप्नुहुन्छ? त्यहाँ ठुल्ठुलो अलि त्यतातिरको टिप्ने
झोलै गर्नु भइसक्यो क्या।
हाँसी टाढो गरेको। साथीहरू भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला र हाम्रो भिडियोलाई पनि एक लाइक गरिदिनु होला साथीहरू है। लाइक तपाईँहरूले गर्नुभयो भने भिडियो चाहिँ उति नै भाइरल हुने हो। जति धेरै लाइक आउँछ त्यति नै भिडियो धेरै साथीहरूको युट्युबसम्म पुग्छ है। क्यामेरा क्वालिटी पनि कस्तो छ साथीहरू, यो मोबाइलबाट नै हो है, त्यही भएर अलिकति मिलाएर बुझिदिनु होला, हेर्नु होला। कति भयो? खोइ भयो?
त्यही।
अलिअलि टिप्नु माथितिर राम्रो छ। अहिले चाहिँ पाकेकोहरू खाली भइसक्यो है साथीहरू। यतातिर चाहिँ किराहरू सर्पहरू पनि हुनसक्छ साथीहरू, अलि होसियार भएर टिप्नुपर्ने हुन्छ यो है। अहिले चाहिँ बर्खाको समयमा त्यो हरियो सर्पहरू, त्यो विषालु किराहरू, अरिङ्गलहरू चाहिँ यो खान्छ, त्यही भएर तपाईँहरूले केयर भएर काम गर्नुपर्ने हुन्छ। भयो जाम भयो। ल ल ल ल पुग्यो यार। हाम्रो अहिलेको काम है साथीहरू, न्युरो चाहिँ प्रशस्तै छ। यो चाहिँ तपाईँको यो अलिकति बेसीतिर पाउने हो न्युरो साथीहरू, यस्तो हुन्छ। अहिले चाहिँ हामी घरतिर आइसकेको छ है। पातै पात टिप्दै आएर यसले त चाख्ने हालेर चाहिँ।
भिडियो गरे
अब चाहिँ साथीहरू यो धोएर खानुपर्ने हुन्छ है। अब चाहिँ धारामा नगइकन यहीँ पिँढीमा बसेर